कार्यान्वयनको एक दशकको समीक्षा गर्ने, सबल दुर्बल पक्ष पहिचान गर्ने, त्यसका आधारमा चाहिँ सुधारको प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा प्रमुख दुई दलका बीचमा चाहिँ दुई दुईजना चाहिँ सदस्य राखिएको एउटा आन्तरिक संयन्त्र बनाएर चाहिँ अध्ययन गर्ने भनेर चाहिँ हामी निष्कर्षमा पुगेका छौँ। त्यो काम अब अगाडि बढ्दैछ। त्यसले निकालेका निष्कर्षका आधारमा हामी सबै पक्षसँग सहमति जुटाउन कोसिस गर्दछौँ र यो संविधानलाई अधिकतम सहमतिका आधारमा चाहिँ संशोधन गर्ने दिशातर्फ अगाडि बढ्दछौँ। तर हामी हतार गर्दैनौँ। परिपक्व हिसाबले वातावरण बन्यो भने मात्रै यो विषय अगाडि बढ्दछ, अन्यथा चाहिँ संविधान संशोधनको हल्ला चलाएर फेरि समाजमा अस्थिरता सिर्जना गर्ने पक्षमा प्रमुख पार्टीहरू छैन। जबसम्म परिस्थिति परिपक्व हुँदैन औपचारिक प्रक्रियामा प्रवेशै गर्दैन। पछिल्लो समयमा कस्तोसम्मको प्रमाणहरू फेला पर्न थाले त भनेर भन्दाखेरि पार्टी दर्ता गरिसकेपछि, गोर्खा मिडिया प्राली छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम, गोर्खा मिडिया प्रालीबाट चाहिँ आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गरे प्रमाण फेला परेपछि अब चाहिँ उनले चाहिँ केही गरे होइनन्, अब राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर चाहिँ बहस गर्ने कुराको नैतिक धरातल केही बाँकी रह्यो भन्ने लाग्दैन। बिआरआईका सन्दर्भमा पनि हामी दुई पार्टी मिलेर चाहिँ एउटा राष्ट्रिय दृष्टिकोण बनाएर जसरी सहमति गर्ने कुरामा सफलता हासिल गरेका छौँ, त्यसले भविष्यमा के हुन्छ भनेर भन्दाखेरि अरू मुलुकसँग पनि सम्झौता गर्दा नेपालले आफ्नो पोजिसन राख्न सक्ने सामर्थ्य दुईटा दल मिल्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यसले देखाएको छ। अब कुनै पनि मुलुकसँग हामीले सम्झौता गर्नु पर्यो भने दुईटा पार्टी मिल्दाखेरि चाहिँ उनीहरूले कुरा सुन्नु पर्दो रहेछ। जसरी चिनले सुन्यो त्यसै गरी अरू मुलुकले पनि कुरा सुन्नुपर्ने स्थितिमा हामी पुर्याउन सक्दछौँ भन्ने मलाई लाग्दछ। हामी मिलामिले गरेपछि धरै पाउँदैन, अन्त्यमा बाध्य भएर हामीलाई स्वीकार गर्नुपर्छ। त्यस अर्थमा अहिले चाहिँ कसैलाई चित्त नबुझी आधारमा यो सरकार बदलिन्छ भन्ने कुरा नठान्दा हुन्छ। किन दुई पार्टीको उच्च नेतृत्व अत्यन्त व्यवस्थित सोचका साथ यो सहकार्यमा प्रवेश गरेका छ। त्यस अर्थमा चाहिँ यो तत्काल तलमाथि गर्न सकिन्छ कि भनेर गर्ने खेलो फड्को चाहिँ काम लाग्दैन भन्ने कुरा बुझ्नुपर्छ। जबसम्म चाहिँ दुई पार्टीको शीर्ष नेतृत्वमै समझदारी रहिरहन्छ, अरूले खेलो फड्को गर्ने कुराको कुनै अर्थ छैन। प्रमुख नेताहरूकै बिचमा असमझदारी उत्पन्न भयो भने कसैले जोगाउन सक्दैन। प्रमुख नेताहरूका बिचमा समझदारी भएसम्म बाहिरबाट चाहिँ यो अस्थिरताको धुपबत्ती गरेर केही अर्थ छैन भन्ने कुरा बुझ्न जरुरी छ। जसले चाहिँ समाचार सुनेर चाहिँ मुख मिच्याउने गर्दछन्, त्यसो नगर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु, किनकि यो सरकार एउटा निश्चित उद्देश्यमा मिसनमा बनेको सरकार हो, त्यही हिसाबले अगाडि बढ्दछ भन्ने कुरा पनि राख्न चाहन्छु।